यो के किन्नुभयो?
यो चाहिँ तपाईँको हाम्रो राम्रो सुन्दर फुलमा, फुलको बिचमा लाउनु हुँदैन, गमला फुल स्मारकको फुलहरूमा चाहिँ बोन मिट हो यो, यस्तो वरिपरि लाउने, फुलको बोटमा होइन, फुलको बोट वरिपरि लाउने।
फुल स्मारकहरूमा माथि संस्कृति पार्कमा त
यो चाहिँ लङ लास्टिङसम्मको खतरा मल हो है।
यो लाने होइन। अनि माछाको लागि चारो पनि
ए माछाको चारो छैन यहाँ, माछाको चारो छैन, उसमा पाउँछ यहाँ पर यहीँदेखि सिधा उता जाउँ न बाबा हामी अहिले।
कहाँ छ माछाको चारो? यो चाहिँ हाम्रो कृष्ण राईको अर्ग्यानिक फार्मको स्टोर है। यो चाहिँ माछा भौडी तलतिर ठ्याक्क उमा पर्छ है। यो के रोड पो यो?
शान्तिपथ।
शान्तिपथको उमा पुलिस थानादेखि यता पूर्व आउँदा ठ्याक्कै भेटिन्छ। तपाईँलाई अर्ग्यानिक चिजहरू सबै पाइन्छ। उहाँको फार्म चाहिँ पर छ है त, पानबारी माथि उमा खोरेनी त्यस्तो छ। यहाँ सबै कुराहरू छ। यहाँ अर्ग्यानिक मलहरू चाहिँ टन्नै छ। हामी पनि यो माथि आराधरान र संस्कृति पार्कको लागि लाँदैछौँ। यस्तो छ है। दामी। खोइ कोकोपिट पनि लाने हो। अब हेर्नु न, फुल रोपेपछि त्यत्तिकै उ गरिदिने होइन, हामी यस्तो पनि लाँदैछौँ है।
कोकोपिट
के के चाहिन्छ चाहिन्छ, खर्च त्यसरी हुन्छ।
यो चाहिँ मिक्स बोन मिट है, यो चाहिँ मिक्समा।
हेर्नुहोस् नि। ल माथि भिज्दै आइयो। अब यहाँबाट फेरि हामी बजार पस्दै पस्दै जाने हो। अब खाना खोज्दै जानुपर्ने छ। चाहिँ कहाँ पाक्छ।
के हो रहेछ है बहिनी, 4.5 केजी मात्रै रहेछ।
यो अर्ग्यानिक चिउराहरू पनि छ।
हुँदैन होला हौ, पानीमा भिजाउनु जति छ त्यति त हो, फुल्लिने चाहिँ हो पनि। सरर लु हाम्रो श्रम संस्कृति पार्कमा यसरी आराधरान एरियाको गार्डनमा चाहिँ यसरी यस्तो दामी फुल फुलेको छ, यस्तो दामी फुल फुलेको छ। यो फुल देखेर मन नलोभ्याउने कसको होला? ल हेर्नुहोस् त, वाह, फुलै फुलले भरिएको हाम्रो श्रम संस्कृति पार्क आराधरान एरियाको यो चाहिँ। ल हेर्नुहोस्, यस्तो दामी फुलहरू फुलेको छ, पानी पनि परिरहेको छ, बोट बिरुवा हरियाली, यति सुन्दर यति शान्त वातावरण भएको हाम्रो श्रम संस्कृति पार्क एरिया। घुम्न आउनेको घुइँचो त्यस्तै, आज मात्र खाली छ पानी परेर। सुन्दरमा पनि अति सुन्दर भएपछि त कसले चाहिँ इग्नोर गर्न सक्छ त होइन? सुन्दरमा पनि अति सुन्दर भएपछि त कसले चाहिँ इग्नोर गर्न सक्छ त हौ हाम्रो पार्कलाई। यो पार्क घुम्न नआउने सायद कमै होला। यस्तो राम्रो पार्क छ, यस्तो राम्रो पार्क छ। आफैले बनाएर मन भुलेको त पक्कै पनि होइन। हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ पर्नु त, तर यस्तो राम्रो छ भनेर चाहिँ यहाँ आएर हेर्नेलाई मात्रै थाहा हुन्छ। भिडियोमा भन्दा बढी चाहिँ रियलमै राम्रो छ है त। ल यहाँ हाम्रो श्रमदाताहरूले काम गरिरहनु भएको छ। यहाँ चाहिँ जाली बुन्नको लागि रहेछ, हाम्रो कम्पाउन्ड घेरो बारोको लागि शनिबारको श्रमदानको लागि चाहिँ जाली बुनाइ बुन्नको लागि यहाँ पानी परेर झ्याद्रो छ नि त हौ दिन त, फेरि यहाँभित्र बसेर चाहिँ टक्क जाली बुन्ने रहेछ। यहाँ चाहिँ रेड कार्पेट पनि छ। रेड कार्पेट चाहिँ हाम्रो बोजू मोहन कुमारी ज्यूले यहाँनिर सौजन्य गर्नुभएको। ल हाम्रो आराधरान एरिया जति हेरे पनि दिनकै आएर बसे पनि चित्त नबुझ्ने, बसौँ बसौँ हेरौँ हेरौँ यहीँ बसिराखौँ जस्तो लाग्ने ठाउँ है त।
यो चाहिँ हामी रिकन्स्ट्रक्सन गरियो है।
रिपेयरिङ
भल पानी अस्ति माथिबाट बल्ल आएर सबै चुरेर यो ती गिटी यति मिहिनेत गरेर कति खर्च गरेर गिटीहरू आएको थियो।
अलिक ठुलो बोलौँ है।
अब चाहिँ पुरै यसलाई हामी यसरी जाली राखेरै बनाउँदैछौँ। अब चाहिँ ठुलो गिटी चाहिँ नजाला, नअड्केला। यस्तो छ। अब यहाँनिर एउटा बिट राखिदिँदैछौँ। अहिलेको टाली यहीँको लागि हो कि
ए
4 इन्च उठाउने 1 फुटको, यहाँको कुनै चिज पनि नहोस्।
काम जति गरे पनि नसकिने होइन, गर्दै जानुपर्छ।
अनि नमस्ते, पानी परिरहेको छ, हेर्नुहोस् न कस्तो शीतल छ, आनन्द छ, आनन्द चाहिँ।
भर्खर
तर यो कन्टिन्यू 20 गतेसम्म पानी पर्ने कुराहरू चाहिँ थाहा भएको हुँदा के अरे मौसमविदले हामी आराधरानको कार्यक्रम चाँडै गर्न लागिरहेको थियौँ।
लु नभिज्नु, धेरै बिरामी हुन्छ।
20 गतेसम्ममा सबैले इन्फर्म गराउने र प्रेस कन्फरेन्स गर्ने कुरा थियो। तर हिजै आजैबाट चाहिँ हामीले दसैँ र तिहारको बिचमा गर्नु पर्ला भनेर सल्लाह गर्दैछौँ, किनकि केही कामहरू बाँकी छ। यहाँ रङरोगन गर्न सबै बाँकी छ। यो फलैँचाहरू सबै एकचोटि कलर गर्ने हो। त्यसले गर्दा नेक्स्ट इयरदेखि चाहिँ नगरपालिकाको जिम्मा हुनेछ र दाताहरूकै जिम्मा हुनेछ। दाताहरूले केही वर्ष वर्षमा चाहिँ अलिअलि कलेक्सन गरेर 400-500 2 वर्षमा गर्दा हुन्छ।
कलेक्सन गर्ने वर्षमा पनि पर्दैन हौ बाबा, 2 वर्षमा गर्दा हुने रहेछ। पोहोर गरेको अझै गएको छैन जानु त।
त्यसो गरेर गर्दाखेरि चाहिँ राम्रो होला, किनकि लामो समय कुनै पनि संरचना टिकाउनलाई चाहिँ रिमेन्टेनहरू चाहिँ भइराख्नुपर्छ, मेन्टेनेन्स कलरिङहरू गरिराख्नुपर्छ।
जस्तै कि कलरिङ
त्यसले गर्दा लामो समय रहने हुन्छ। अब यो स्ट्याचु पनि अलिकति कलर चेन्ज हुन्छ थोरै, यो चाहिँ हरेक 2-2 वर्षमा कलर चेन्ज हुन्छ। यो चाहिँ रोजाना आर्टले नै गरिदिन्छ। मैले त्यो प्रतिबद्धता जाहेर गरेको छु। अरू चाहिँ सधैँभरि नसकिने हुँदा अब चाँडै नै हामी तपाईँलाई इन्फर्म गराउँदैछु। हजुर कहाँ कहाँ हुनुहुन्छ, टाढो टाढो हुनुहुन्छ, त्यसले गर्दा यो कार्यक्रममा चाहिँ सहभागी हुनको लागि तयार भइदिनु होला। हामी चाँडै नै खबर गर्नेछौँ डेटहरू तोकेर है त। Thank you.
सायद दसैँ पछाडि नै हुन्छ होला है,
दसैँ पछाडि तयार भइदिनु होला
दसैँ पछाडि।
सबै फलैँचा दाताहरू।
सबै फलैँचा दाताहरू चाहिँ अब तपाईँहरूको फलैँचा चाहिँ नगरपालिकालाई हस्तान्तरण हुँदैछ, त्यसको लागि चाहिँ रेडी भइदिनु होला। किनकि तपाईँहरू बिना त अब अधुरै थियो पहिला पनि, तपाईँहरू आइसकेपछि कति कुराहरू पुरा भइरहेछ। अब फेरि हस्तान्तरण गर्ने बेलामा चाहिँ तपाईँहरू हुँदा झन् धेरै विशेष हुनेछ नि त। त्यही भएर अब तपाईँहरूलाई हामी इन्फर्म त गर्छौँ, तर अहिले होइन। यो 20 गते गर्ने प्रोग्राम थियो खास गरी, तर हाम्रो चाहिँ यो पानी परेको कारणले गर्दाखेरि 20 गतेसम्म पानी नै रहेछ कि, अनि त्यसपछि दसैँ पछाडि गयो। ल हाम्रो पोखरी एरिया।
दिदी नमस्ते।
नमस्ते नाना। ल
पानी झरिमा म
भाइ यहाँ सबै क्लियर गर्दै गएको
ल ल ल लु कसो गर्ने तपाईँले नै गर्नु न।
यो ठुलोहरू पनि बनाउनु पर्ने थियो। म
उहाँ चाहिँ यता बायुङ राई।
पर्दैन होला। अब
हामीले
अलिअलि मात्रै।
यहाँको पछाडिको मैला पनि निकाल्दै थियो क्या।
यहाँ जुन जति पनि आराधरान एरियाको गार्डनहरूको बारेमा चाहिँ उहाँलाई नै हामीले जिम्मा दिएका छौँ, कहाँ कहाँ के के गर्ने कसो गर्ने भनेर, किनकि उहाँ अलिक गार्डनिङमा विज्ञ नै हुनुहुन्छ।
हजुर हजुर,
त्यही भएर हामीले चाहिँ यहाँ माथि भएको प्लान्टहरू अथवा कता कता भएको प्लान्टहरू कहाँ राख्ने होइन, पछि ठुलो भएर काट्नुभन्दा फाल्नुभन्दा त्यो पनि गर्न सकिँदैन, त्यही भएर बरु बेलैमा सारेको राम्रो भनेर चाहिँ उहाँले सबै सेटल गर्दै हुनुहुन्छ है त।
कार्यक्रम गर्नुपर्ने भयो कि अब अगाडि गर्दा पनि अब अलिकति भरिभरि हो
यहाँनिर कता कता राख्ने होइन, कता राख्दा सुहाउँछ, ठुल्ठुलो बोट बिरुवालाई चाहिँ
मान्छे जुटिँदैन क्या।
त्यस्तै फेरि झरी पानी पनि आइराख्ने भयो, मौसम पनि बिग्रिरहेको छ, त्यसले गर्दा त्यो
अलिक साइडमा, अब सानो सानो प्लान्टहरूलाई चाहिँ अलिक नजिक नजिक होइन, त्यो तरिकाले चाहिँ उहाँलाई हामीले जिम्मा दिइसकेका छौँ।
दसैँ तिहारको बिचमा चाहिँ मान्छे छुट्टी आउने हुन्छ, विद्यार्थी छुट्टी हुन्छ होइन, धेरै रमाइलो हुन्छ क्या।
सोचेको छौँ। त्यो बेला गर्नु पर्ला।
मजाले नै फुल्न पाएको न
हजुर
नाना हौ, तपाईँले त अनि हस्तान्तरणसम्म त मजाले फुल फुलाउने रहेछ त।
होइन। फुल फुल्दैन होला बहिनी, किनभने यो छर्नु दिएको छैन कि।
बनाउने गोडमेल राम्रो फुल्दैन तर
यो कार्तिक र मङ्सिर पुसमा त यहाँ अर्कै बनाउँछु म। अनि
अब हामीले यो आराधरान गार्डन पार्क पुरै नै तपाईँलाई जिम्मा दिएका छौँ बनाउनलाई। बोट बिरुवाहरू चाहिँ अब ठाउँ ठाउँमा सारिदिनु, ठुलो सानो कस्तो हुन्छ होइन, हेरेर सारिदिनु होला। र जो जो दाताहरूले दिनुभएको छ उहाँहरू पनि नरिसाइकन, अब बोट बिरुवा त कहाँ रोप्ने तपाईँलाई थाहा छ नि त, त्यही भएर अब मेरो यहाँ सारिदियो त्यहाँ सारिदियो पनि नभन्नु होला, किनकि ठाउँ अनुसार रोप्नुपर्छ बोट बिरुवा भनेको होइन त।
हजुर हजुर हुन्छ, गर्छु कि म भाइ।
ल
तपाईँले यत्रो गर्नुभएको, तपाईँको मेहनत छ, त्यसको लागि चाहिँ यो लावारिस मलाई पनि छोड्नु मन छैन, त्यही कारण म लागि परेको।
अनि नानाले चाहिँ अब ठाउँ ठाउँमा कुन बिरुवा रोप्दा सारेर पनि त रोपिदिनु भएको छ होइन, पछि गएर काटेर मार्नु नि हुँदैन, फाल्नु नि हुँदैन, र त्यसलाई सारौँ भन्यो भने अल्टर सर्दैन, मर्छ।
हजुर हजुर हो, हजुर हजुर हुँदैन, हजुर हजुर हजुर
त्यही भएर चाहिँ नानाले चाहिँ यति मिहिनेत गरेर यसरी मासतिरको गार्डनमा भएको बोट बिरुवाहरू तलतिर पनि सारिदिनु भएको छ। जे होस् बाँचिहाल्छ अहिले नै, धेरै राम्रो काम गर्नुभएको छ है।
हजुर बाँचिरहेछ। अनि भाइले भन्नुभएको रहेछ त्यो धुपी स्टेप स्टेप धुपी यहाँ त्यो धारादेखि उठेर दुई बोट होइन त्यहाँको सार्न लाउनु भएको रहेछ। अनि त्यहाँ ठिक उसको ठाउँमा त्यो हुर्क्यो भने ठुलो हुन्छ भने त्यहाँ सारेको छु एउटा, अनि एउटा ठिक यहाँ सारेको छु मैले त्यहाँ।
हो नि, हो।
अनि अब त्यसले त्यस्तै भएर जान्छ नि त ऊ त्यो तल्लोपट्टि अग्लो होस् भनेर। जुन मैले यो माथिल्लोपट्टि चाहिँ अग्लो बिरुवामा रोप्दिनँ, किनभने त्यसको सो नै हराउँछ छलेर, जति अग्लो हुने।
हो नि।
अनि त्यो यो जुन यो धुपीहरू छ यो चाहिँ अब यो यहाँ चाहिँ ऊ छ नि त माछा पोखरी छ, यो बढ्यो भने त यो त अलिक ठुल्ठुलो हुन्छ नि त, यसले गर्दाखेरि माछा पोखरीलाई ठ्याक्कै ढाक्छ, शीतल पनि हुन्छ मान्छेले हेर्ने।
हो।
अनि एउटा त्यो धुपी त्यहाँ सारेको चाहिँ त्यो ढुङ्गा छ नि त्यसलाई चाहिँ ढाकोस् क्या मजाले होस् भने त्यहाँ सारेको छु।
हो नि, हो।
मैले आफ्नै तरिकाले सजावट गरेको छु। तपाईँले चित्त बुझेन यसो गर्नु पनि भन्नु न मलाई।
यहाँ त कस्तो राम्रो बनाउँदै हुनुहुन्छ नानाले, झ्याउ झ्याउ पनि राम्रो हुँदैन नि त।
हजुर यो जुन धुपीलाई पनि हिजो मैले बसेर पुरै तल अब धुप छोएपछि त्यो मर्छ, मरेपछि त्यसले पनि मासतिर असर पार्छ होइन। यो धुपीको पनि मैले बसेर पुरै मैले सोह्र गरेर यो जुन यो बिच बिचकोलाई पनि मैले पुरा कटिङ गरेर मजाको बनाएको छु। र अब यसलाई एउटा झार पनि उम्रिन नदिनुपर्छ भन्ने मेरो पनि लागिरहेछ। अनि यो दुबालाई फेरि बसेर एक दिन म सबै त्यो दुबो हुन फाल्टो झार छ त्यसलाई पुरै म कोटाएर निकाल्छु। दुबालाई पनि दगदग बनाउने होइन, मजाको बनाउने। अनि एउटा यहाँ भित्तामा चाहिँ मैले चाहिँ अब तपाईँहरूले चाहिँ मैले भनेँ होइन, मेरो इच्छा हो होइन, जुन अब यो माथि मेरो हर्क साम्पाङ लेखिएको थियो होइन, त्यो मेटियो होइन। अनि मैले कुनै मिडियामा बोलेको छुइनँ, सस्पेन्स राखेको थिएँ। आज चाहिँ म तपाईँलाई भनेँ, जुन यो कुर्सीदेखि मासतिर भित्तामा मैले त्यहाँ मेयर हर्क साम्पाङ चाहिँ लेख्दैछु म निलकाँडाको।
लु ओके ओके, छोटै हुन्छ होइन त?
ए मेयर हर्क साम्पाङ, हजुर मेयर हर्क साम्पाङ, त्यति चाहिँ मैले लेख्दैछु तपाईँको लागि मैले।
ल ल ठिक छ, कसरी हुन्छ राम्रो बनाउनु तपाईँकै जिम्मा छ।
हुन्छ। अनि त्यहाँ त अब यसरी झर्दाखेरि होइन, अनि तपाईँको त्यहाँ यो मूर्तिमा रोजन राई भन्ने त्यहाँ लेखिदिनु भएको छ, त्यहाँ देखि नै हाल्छ होइन। त्यहाँ माथितिर चाहिँ मेरो हर्क साम्पाङको उहाँकै परिकल्पना हो होइन।
ओके ल।
अनि यो निलकाँडा भनेको चाहिँ यसले उखेलेर फाले मात्रै हो, न त त्यसलाई राम्रो भइरहेको छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ आज मैले बनाउँदैछु।
कटिङ हान्दा हुन्छ नि त। ल अझै ल ठिक छ।
हजुर आज यो यहाँ गर्दै गर्दै म त्यहाँ पुग्छु। त्यो मेयर हर्क साम्पाङ भन्ने निलकाँडा यति चाहिँ अग्लो छ, हो यो त मेरो मेयर हर्क साम्पाङ लेखेको भनेर त्यहाँ पनि कसै कसैले होइन भिडियो गरेर उहाँहरू खिच्नुहुन्छ होइन।
ल नजिक पनि भयो होइन,
हजुर अनि त्यसपछि अब ए के अरे मेरो त हर्क साम्पाङ रहेछ भनेर कसै कसैले पनि त्यहाँ भन्ने एउटा होइन पाठशाला पनि हुन्छ भनेर मैले त्यहाँ लेख्दैछु।
बुझ्न सकियो।
अरू मिडियामा चाहिँ मैले बोल्दिनँ है, तपाईँको मात्रै भनिरहेको छु।
ल ल ल ठिक छ नाना,
किन तपाईँहरू भनेको यहाँको एकदमै यहाँको तपाईँहरू भनेको यहाँको तपाईँहरूको मूलै तपाईँहरू हो, त्यही कारण मैले तपाईँको लागि चाहिँ मैले भनिपठाएँ।
ल ठिक छ ठिक छ।
अनि आज म त्यो लेख्दैछु है।
ल धन्यवाद गीता बायुङ राई।
हुन्छ,
उहाँ चाहिँ यति लगनशील, यति मेहनतशील कि छोरी मान्छेको चाहिँ 32 लक्षणयुक्त हाम्रो नाना।
धन्यवाद।
ल टाली ब्लक आयो है फेरि।
खोइ लाइनमा राख्नु खोइ अर्को भाइ।
ल टाली ब्लक आइसकेको छ फेरि पनि हाम्रो।
तिनजना मात्रै हो।
अब चाहिँ हामीले यो वाला टाली राख्दैछौँ।
एक बज्दा त हामी
निरन्तर हाम्रो काम यो एरियाको लागि चाहिँ, तलको एरियाको लागि छुट्टै बुट्टा भयो भने यो एरियाको लागि चाहिँ हामीले यो खालको टाली राख्दैछौँ है त।
तलै राख्नु।
फेरि पनि हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरूले चाहिँ टाली ब्लक लिएर आइसकेको छ।
शनिबार त लिएर आउनुपर्छ नि यहाँ। श्रम बजार शनिबार बिहान श्रम बजार भेला हुन्छ नि, के अरे सोमबार।
गाह्रो छ नि के गर्नु, पानी पर्नु पनि पानी पऱ्यो भन्न पाइँदैन
अर्को दिउँसो शनिबार ल्याउनु है दिदी।
होइन नि।
केही भन्नु हुँदैन, झन्डा भन्छ हामीलाई।
ह्यात साउजी मैले काम गर्दैछु नरिसाउनु है भन्नु पर्दैन त नि।
किन ढिलो गरिस यताउता के भन्दा यत्रो टाइम लाग्यो भन्छ।
साउजी प्रत्येक घाँटीमा क्यामेरा झुन्डाइदिनु अनि हेर्नु भन्नु पर्दैन त हामी के गर्दैछौँ भनेर।
अब यहाँ धरानको ठुल्ठुलो धनी मान्छेले पनि सक्दैन।
कहाँको हो?
कहाँको खोटाङ्गे हो नि। ल टाली झार्यो अहिले चाहिँ 550, अब फेरि 550 आउँछ रातोबाट। कलर कम्बिनेसन गरेर राख्नको लागि हामीले चाहिँ।
अर्को टिप ल। मासु पोली खाने ठाउँ।
मासु पोली खाने ठाउँ त्यहाँ चाहिँ आउनु भएको रहेछ।
यहाँ पनि यहाँ नहुने ठाउँ।
लु हेर्नु त भिजेर कस्तो भएको छ, लुत्रुक्कै। खै त हेर्नु एकचोटि।
हेर्दैन म यस्तोमा काम अगाएर।
भिजेर हेर लुत्रुक्कै भइ भइ काम गर्दै हुनुहुन्छ हाम्रो भाइहरू। एकजना भाइ झन् सानो भाइ कम्तै कडा छैन।
जानुपर्ने छ माथि।
सुदन दाइ यहाँ माथि आउनु
जानु जानु माथि। जो जानु जानु।
भएन। यो पर हात चाहिँ भने नजिक छ क्या यो भिडियो। हात।
खुट्टा चेप्छ है, हात खुट्टा राम्रोसँग उयो गर्नु।
अब हाम्रो यहाँबाट भिजा तातो
खाऊ तातो तोङ्बा खाऊ, तातो तोङ्बा खान्छ र यिनीहरू हेर न।
अलिअलि हाम्रो संस्कृति के भन्ने आराधना।
राई त परो कुरा त जाँड रक्सीकै आउँछ नि होइन?
मेयर साहब यता आउनुहुन्न? मेयर साहब
आउनुहुन्छ नि। अब आज उहाँहरूको उसमा ड्युटी अफिस स्याटरडे श्रमदानमा आउने हो स्याटरडे उहाँ माथि।
उहाँलाई त कराउँछ मात्र होला है, तपाईँहरूलाई त कराउँदैन।
किन कराउनु हौ काम गर्ने मान्छेलाई?
कराउँछ नि।
अहिले यहाँ तिमीलाई देख्नुभयो भने पनि वा भाइ ठिक छ भन्नुहुन्छ।
प्रत्येक भिडियोमा हरेक मान्छेलाई कराएको
अनि काम नगर्नेहरूलाई कराउँछ नि त, अनि काम गर्नेहरूलाई कराउँछ त?
म जाँदिनँ, म यहीँ बस्छु भन्छ।
काम नगर्नेहरू जसलाई पनि कराउँछ, काम गर्नेहरूलाई कहिले कराउँदैन।
हाम्रो गाडी झन्डै राखिदिएर यो सामान पनि हाल्छ
कहिले
पक्रेको नि अनि
कहिले हौ? अनि गलत काम गर्दा
समात्यो भने अर्को राम लेन बसेको छ त्यसले निस्केको।
नियम विपरीत जानु भएन नि त भाइ, हाम्रै लागि बनेको नियम हो होइन त?
नियम भोकलै मर्नु लाग्छ, अहिले तनाव भयो नि त।
त्यो इलाकामा लेखेको देखेको छ कि छैन? जहाँ नियम हुन्छ त्यहाँ ज्ञान हुन्छ, जहाँ अनुशासन हुन्छ त्यहाँ अनुसरण हुन्छ।
नियममा हिँड्नु त अहिले यो एक टिप मात्रै हुन्छ हाम्रो 100 रुपियाँ दिनको कमाइ।
अनि
उता फाल्टै 4 टिप 400 कमाइ भइसक्यो, एक टिप मात्रै हुन्छ दिनभरिको।
कहिलेकाहीँ यस्तो काम पनि गर्नुपर्छ,
यत्रो धेरै ट्रकले लोड गरेको 100 रुपियाँ मात्र हो।
कहिलेकाहीँ यस्तो काम पनि गर्नुपर्छ।
अनि
कति फाइदाको मात्रै गर्नु हौ।
लेबर काम गर्नेहरूलाई फाइदा छ।
दिनको कति हुन्छ अरे के के लोड गर्दा?
दिनमा 4-5 4-5 टिप त हुन्छ, के गर्नु, खुला बट्टा छ,
धेरै टिप्दा भने राम्रो होइन?
जति टिप गऱ्यो उति राम्रो।
अनि दुई टिप त हाम्रै पाइहाल्यो त अनि।
दुई टिपमै रात पर्ने रहेछ नि।
तपाईँहरूको त 4 घन्टा 5 घन्टा बस्छ,
यहाँ पो सघाइदिनुहुन्छ, यो छिटो हुन्छ होइन। उहाँ त 3जना चाहिँ त्यो पनि छल्ली मिलाउनु पर्छ, त्यो ठेकदारले खोज्छ के भनेर त्यस्तो हेऱ्यो।
कराउँछ
के
अनि त्यो पऱ्यो।
बिचरा।
यहाँ टाइम भएन नि त, अझै थियो नि घन्टा 3-4 जना।
भरे त हुरुरु हुन्छ, भरे त 10 मिनटमा झारिसक्छ।
यहाँ त फिक्स हामीलाई थाहा थियो नि त, सघाउने हुन्छ नि।
सघाउँछ भरे आउँदा
अब यहाँ सघाउने हुन्छ भनेर अब भरे त आउँछ होला नि त।
आउँछ भरे त छन्, तर पनि आज 3 जना आएनन्, के छ भन्नु हाम्रो नि।
भरे सघाउनु
टाली झ्याउ चाहिँ झ्याउ नै हुन्छ नि त, लाउनु निकाल्नु है, भाइहरूलाई घाटै हुँदो रहेछ।
त्यही हुन्छ नि अहिले।
अनि
हामीलाई घाटा हुन्छ नि यो 100 रुपियाँमा।
अनि चिया खाने किन दिँदिनँ? अस्ति नै मैले कति दिएँ चिया खाने? अस्ति 700, अब आज पनि 100 100 दिनु पर्यो भनेको।
दिँदा एक एक तोङ्बा
50 150 दिनु न।
150 150 दिनु। अनि 150 150ले त 3 3 600 गइगयो त। अनि फेरि
त्यो त नि
पानीले भिजेकोमा पनि।
पानी त अर्को हो नि।
ल लु काम गर्नु।
साह्रो भइरहेछ पानीले भिज्दा।
हो।
तपाईँले हाम्रो अस्ति मन जित्नु सफल भएर तपाईँको मन जित्नुको लागि हामी भिजेर भए पनि काम गरेको।
हामी मान्छे यस्तो हो नि त, सबको मन जित्ने मान्छे हो नि त भाइ।
भाउजूलाई नेवारको मन जितेर
हामी सबैजनाको मन जित्छौँ नि।
हामीले नेवार साथले हाम्रो मन जित्नु भयो भने हामी के
कसैले टिप्स दिँदैन थियो अरे कि बाबा, अनि लु न त
मेयर साहबले त हामीलाई पक्रिनुहुन्छ नि, खोलामा गाडी हालेर लगिदिनु भने।
बालुवाहरू चाहिँ कहाँबाट ल्याउनु हुँदैछ हौ?
खोलामा चोर्नु भएन नि त।
यो बालुवाहरू कहाँबाट ल्याउँदै हुन्छ हौ?
मेयर साहबले हामीलाई कन्ता खेर लाउनुहुन्छ।
यसो छ त नि देवर बाबुहरू बालुवा गिटी।
उहाँहरूकै काममा होइन। ल म भन्छु नि त, ल बालुवा गिटी पनि मगाउँछु नि त।
बालुवा उता रामलिङको छ कि, रामलिङको छैन, प्रकाशमा राख्दै।
ए हामीलाई भन्नु नि, हामीसँग छ तपाईँ हामी चाहिँ अप्ठ्यारो काम गर्छौँ अनि अरूलाई चाहिँ
चराउँदै ढाँडै दुखो एउटाको फेरि
ए मन जित्यो र त भाउजूले कल गरेर त तिमीहरूलाई आज अर्को मान्छे आउनु खोज्दै थियो, हटाइदियो।
कतिमा ल्याइदिनु बालुवा कतिमा ल्याइदिनु?
5000 हो, 5500 भन्छ हौ एक ट्र्याक्टरको।
बानी हजार ल्याइदिनु त हाम्रो पनि मान्छे हाम्रो फेरि राम्रो हुन्छ होइन, हाम्रो मान्छे
मानिदिँदैन? ए ल अबदेखि भन्छु नि त तपाईँहरूलाई। ल फेरि म चाहिँ साह्रो हतारमा अर्डर गर्छु, छिटो गरिदिइहाल्नु है।
फेरि राम्रो भएर बालुवा
ल
हतारमा अनि हामीलाई छिटै गर्ने मान्छे हो।
ओके, छिटै गरौँ, आज पनि छिटै गरौँ।
बालुवा र ढुङ्गामा त तपाईँले भनेको एकैछिनमा आइपुग्छ।
ल अबदेखि भन्छु है त। ल
हुन्छ नि यहाँ देवर बाबुहरूलाई त्यो काम दिने दिनमा यसो 50 कमाउन
यहाँ आयो भने त फेरि काम गर्नु सक्दैन होला नि, यहाँ जस्तो फिलिली हिँडेको जस्तो हुँदैन। यहाँ त फेरि घोप्टेपछि 2 घन्टा उठ्नु पाइँदैन, घोप्टेपछि घोप्टे घोप्टेकै यहाँ त।
भनौँ भने नि भिडियो क्यामेरा खोलेको मात्रै हुन्छ।
हो त नि।
क्यामेराहरू छैन, सबै छैन।
अब रेगुलर काम गर्ने पर्यो है मेरो भाइहरू। श्रम संस्कृतिमा गिटी बालुवा टाली के के सिमेन्ट डटफट हाम्रो भाइहरू। जस्तो मान्छे त्यस्तै काम होइन त, मान्छे पनि ह्यान्डसम राम्रो, काम पनि त्यस्तै। ल को हाम्रो टाली 550 आयो, 550। अब फेरि रातोमा 550 ल्याउनु बाँकी छ है। अनि फेरि अर्को लट आउँदैछ। लु बधाई छ। अलिक अलिक
भयो, हामीलाई पो समस्या पर्ने हो।
लिखुरे हात त तन्काएको हेर्नु न, राम राम उता
यसलाई लिकुरे हात भन्दैन, यसलाई गाउँमा ढेँडो सेडो खाएर बनेको भन्छ यसलाई।
अलिक मुसा सुसा निकालेर फुलाउनु।
मसुल
जिम गएर होइन होइन।
अर्जुन भाइ यसरी काम गर्नुपर्छ,
जिम गरेर यस्तो बनाउने होइन, काम गरेर बनाउने हो।
काम गरेर खाने हो।
ओ
ल पानी झरिमा नि काम भइरहेको छ है। अब दसैँ अगाडि चाहिँ काम नसकिने भयो, माफ गर्नुहोला। खर कोसिस गरियो, दिनले एकदमै उ गर्यो।
जोडा प्लस्टर दुइटै
हामी ब्लकहरू कन्टिन्यू जारी रहेछौँ।
कस्तो भन्दा जोडा जान्छ
6000।
होइन, 5500 हो नि त, 5500 दिन्छ
ल अब केही दिनमा हामी यो ब्लक लगाइसक्छौँ। यो बी ब्लकमा ए ब्लक चाहिँ माथिल्लो हो। अब त्यो चाहिँ हामी दसैँ पछाडि मात्रै काम गर्छौँ है दाताजीहरू। ल
होइन। अब हिजो अघि झारिहाल्यो कि
लु लु खोइ भाइहरूलाई त्यो पैसा दिने दिइहाल्नु त, म अलिकति भिडियो बनाउनु पऱ्यो। अरू काम गर्ने भाइहरूको पो खिच्नुपर्छ त। यस्तरी हेर्नु त, अन्त हेर्नु है भाइहरू यस्तरी मिहिनेत गर्छ, काम गरेर खानुपर्छ यसरी।
बन्ने छ।
सपना बन्ने छ अरे।
हाम्रो मेयर जत्तिकै कडा रहेछ भाइहरू। हाम्रो मेयरलाई पनि भिज्दा केही हुँदैन, पानीमा खेलिन्छ त्यस्तै छ भाइहरू।
मेयर साथीले सिकाउनु दुःख गर्नु, कर्म गर्नु
अन्त हेट कर्म गरेर खानु भनेर।
सिधा बस हौ एकछिन।
हेर त सानो भाइ पनि यसरी काम गर्न सिकेर कस्तो राम्रो, स्याबास, काम गरी खानु। स्कुल चाहिँ किन नगएको त?
जान्छ यसको।
ए हो, ए ल
यो चाहिँ साउजीलाई दिनु, यो चाहिँ साउको भाडा, अनि यो चाहिँ टिप्स कसैले दिन्छ यति धेरै टिप्स रे के?
कसैले दिँदैन।
कति 1200।
यो चाहिँ 1200 दुई ट्रिपको है, तर दुई ट्रिपको
ल ल ल ल
दुई टिपको 1200।
150।
अझ 100 थपिदिउँ, मलाई मन लाग्यो, 100 थपिदिउँ ल एक्स्ट्रा।
लु लु समाउ।
ल
अब सरको तर्फबाट फेरि 100 रुपियाँ थपिदिनु रे, सकिसक्यो
हो, यसरी काम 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 गर्नेलाई दिने हो कि होइन?
हाम्रो सकेसम्म हाम्रो सबैजनाले लाइक सब्सक्राइब गरिदिनु,
हामीलाई पनि मन पराइदिनु भन।
हामीलाई पनि मन पराइदिनु। हामीलाई त फेरि अब हुन त अनुहार राम्रो छैन र पनि मन पराइदिनु।
भाइको नाम भन न। हर्क साम्पाङकै जस्तो रहेछ
सेम
लु 1300 टिप्स दिएको छ दुई
मेयर साहब, के यस्तो?
उहाँको काम एकदम राम्रो पनि छ, प्रोसेसहरू राम्रो भइरहेको छ।
टिपको भाइहरूले चाहिँ। लु लु दुई शब्द बोल्देऊ अर्को साम्पाङ सर।
होइन, भाइको नाम के हो भन।
ए आउनु छिटो।
यता बोल्दैछ त भाइ।
यहाँ
ए बोल्ने भाइ सक न, तिम्रो नाम के हो?
कामिसक्यो बिचरा, कामिसक्यो जाडोले।
होइन,
जाडोले धेरै कामिरहेको कारणले गर्दाखेरि अलिक बोल्ने
नाम चाहिँ के अरे?
नाम भन रे हौ।
अवस्थामा छुइनँ।
नाम के हो?
मेरो नाम मणिराज हो, यता सुदन चौधरी, उता बिर्खे ए विनोद बराइली।
हो त भन्ने। बिर्ख राई। ए यता यता, यो डोन, फुच्चे डोन हो, अर्जुन राई। ल ल भाइहरूलाई ल धन्यवाद ल है, गएर कपडा फेरिहाल्नु भिज्छ ल।
ल।
पानीमा भिजेर काम गरिरहेको छ बिचरा।
ल ओके, ल
ल जाऊ छिटो अर्को टिप ल्याएर कामेको हेर न कति बिचरा मरिरहेको
ल ल। हेलो अमृता, रोजन आर्ट स्टुडियोको प्रोपाइटर म्यानेजर।
आज हामीले टाली ब्लक झारिसक्यौँ आज हामीले 550। अब फेरि आउँदैछ 600-700 कति हुन्छ।
550, तल झरो 1000 कति होइन।
अब फेरि अहिले 600-700 कति आउँदैछ।
अब यो चाहिँ बी ब्लकसम्मको लागि मात्रै होइन त, त्यहाँदेखि माथिको त धेरै चाहिन्छ।
यहाँसम्मको लागि यहाँ नि अझै पुग्दैन जस्तो छ, ल्याउनुपर्छ।
यहाँ चाहिन्छ अझै।
ल हामी let's go आज।
ल यसरी पानी झरीमा नि काम गर्दैछ। अब हामी चाहिँ लाग्यौँ है त साथीहरू, अब घरतिर के गर्ने। अब यो पानीको पाइपहरू पनि लिएको छौँ, यो फुलमा पनि अब पानीको ऊहरू लाँदैछौँ हामी। एक ठाउँमा पानी लाग्छ सबै ठाउँमा जान्छ। यसरी भाइहरूले चाहिँ टक्क पानी झरीमा पनि मिहिनेत गरेको छ, नभिज्नु न अब के गर्ने कि भाइहरू, नभिजेर काम गर्नु है। ल भाइहरू एकदमै मिहिनेती छ। यहाँको ब्लकहरू प्रायः तल एसडिएस रक गार्डनदेखि सबै ठाउँमा चाहिँ टाली ब्लक लाउने कामदेखि लिएर राम्रो गाह्रोहरू लाउने भाइहरू है। तपाईँहरूलाई पनि भाइहरूको आवश्यकता पर्छ नै होला पक्कै पनि, म तपाईँहरूको ठाउँमा पनि पक्कै पठाउन सक्छु। यस्ता मान्छेलाई चाहिँ रोजगारी दिनु पर्यो। हामी ढोक्क छोड्छौँ, उहाँहरू आफ्नो तालले काम गर्छ, ठेक्कामा दिए यस्तो काम हल्लाउँछ, छिटो बढाउँछ, यस्तो पो हुनुपर्छ त। हामीले उहाँलाई रोजी दिएर पनि उहाँहरू आफ्नो तालले काम गर्छ, ढुक्क तरिकाले, हराउनु पठाउनु केही पर्दैन। यस्तो के सकियो के ल्याइदिउँ भन्ने मात्रै हो, त्यस्तो छ। ल अब चाहिँ हामी झऱ्यौँ है त।
गर्नु है, गर्नु ल, यस्तो राम्रो रहेछ।
ल यस्तो छ अवस्था, केही दिन पानी पर्छन् अरे 20 गतेसम्म। त्यसले गर्दा हामीले यो एरियामा दसैँ अगाडि कम्प्लिट गरौँ भनेको धेरै बाधा भएको छ। आज नै हाम्रो 4-5 जना कामदारहरू आउनु सकेन पानी झरीमा, र केहीजनाले काम गरिरहेको छ। यहाँ 2जना, माथि 2जना, 6जनाले चाहिँ काम गरिरहेछ। अब पालभित्र कसरी गर्ने सधैँ सकिँदैन, त्यस्तो छ। अब यो लाइनमा पनि हामी यो त्यो परसम्मै पुऱ्याउँदैछौँ। 9जना जस्तो भ्याकेन्सी छ, पक्कै पनि तपाईँहरू आइदिनु होला। Thank you, नमस्ते। तपाईँहरूको मूर्तिकार रोजन राई।
गयौँ ल।
ल जाने हो।
जाने काम साम टक्का टक्का अराइराख्यौँ, काम गर्नेले गरिहाल्छन् मजाले, हाम्रो भाइहरू पनि मजाको छ। अब हामी घरमा गएर अरू कामहरू पनि छ नि त।